प्रशासनले, भन्सार विभागले वर्तमान महानिर्देशकको नेतृत्वमा र यहाँ सबै साथीहरूको सहयोगमा भएका कतिपय सुधारका कामहरू निजी क्षेत्रले मुक्तकण्ठले प्रशंसा गर्यो र आज मात्रै प्रारम्भ गरिएको online certificate of origin declaration गर्न पाउने त्यो नेपालभरि रहेका निजी क्षेत्रका विभिन्न निकायहरू, उद्योग वाणिज्य सङ्घका जिल्ला स्तरीय निकायहरू, नेपाल च्याम्बर अफ कमर्सका निकायहरू अरू वस्तुगत सङ्गठनका निकायहरू जहाँ जहाँबाट यो अनलाइन के अरे सर्टिफिकेट अफ ओरिजिन जारी हुन्छ, त्यो चाहिँ अनलाइन गरिएको कारणले उहाँहरूलाई ठुलो राहत पुग्न सक्ने, सजिलो हुन सक्ने र निर्यात प्रवर्धन गर्नको निमित्त सहयोग पुग्न सक्ने भनेर उहाँहरूले तारिफ गर्नुभयो। यो उहाँहरूकै मागको एजेन्डा थियो र निजी क्षेत्रले निरन्तर रूपमा माग गरिरहेका कतिपय कुराहरू यो अवधिमा सुधार भयो भनेर उहाँहरूले प्रशंसा गर्नुभएको छ। हामीहरू भन्सार प्रशासन अहिलेको नेतृत्व त्यो प्रशंसाबाट गदगद भएर हामीले आगामी दिनमा गर्नुपर्ने काम चाहिँ बिर्सनु हुँदैन। कतिपय सुधारहरू सुरुवात गर्ने बेलामा त्यसले प्रशंसा बटुल्छ, सुरुवात गर्ने बेलामा निकै राम्रो भयो जस्तो पनि लाग्छ, तर समय कालखण्ड बित्दै जाँदाखेरि, अभ्यासमा त्यसलाई लैजाँदाखेरि कतिपय विकृतिहरू, विसङ्गतिहरू उत्पन्न हुन्छन्। जुनसुकै समाजमा पनि जतिसुकै राम्रो काम प्रारम्भ गरिए पनि त्यसको दुरुपयोग गर्ने, त्यसबाट अवाञ्छित लाभ लिने प्रयत्न गर्ने तत्त्वहरू जाग्ने सम्भावना हुन्छ। त्यो नेपालमा मात्रै होइन, संसारमा जहाँसुकै पनि हुन्छ। त्यही भएर हामीले सुधार एकातिर अगाडि बढाउँदै जाँदाखेरि त्यसबाट आउन सक्ने जोखिमहरू के हुन्, त्यसलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुराको तयारी पनि हामीले सँगसँगै लिएर जानुपर्छ, ताकि एकपटक गरिएको सुधारबाट फर्केर फेरि पुरानै बिन्दुमा पुग्नु नपरोस्। त्यो गर्ने क्रममा निजी क्षेत्रले हामी सहकार्य गर्न तयार छौँ भनेर उहाँहरूले हात फैलाउनु भएको छ र त्यसमा हामी होस्टे माइसे गरेर उहाँहरूसँग मिलेर अगाडि जानुपर्नेछ। प्राथमिक रूपमा भन्सार बिन्दु भनेको व्यापार सहजीकरण गर्ने हो, तर निजी क्षेत्रले अहिले के पनि माग गरिरहेको छ भने भन्सार व्यापार सहजीकरण, भन्सार सहजीकरण, व्यापारको लागत घटाउने एकातिर उद्देश्य राख्नु ठिक छ, त्यो परम्परागत उद्देश्य हो, त्यो ठिक छ भने अर्कोतिर गएर हाम्रो अर्थतन्त्रलाई उत्पादनमा आधारित उत्पादनशील उद्योगहरूलाई बढावा पुग्ने गरी र मुलुकभित्रै हाम्रो अर्थतन्त्र मुलुकभित्रैको आर्थिक गतिबाट विस्तार गर्नको निमित्त सहयोगी हुने गरी हाम्रा भन्सारका नीतिहरू, भन्सारको प्रशासकीय कार्यविधिहरू अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको चाहना छ, माग छ र त्यो कुरा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूले आज आफ्नो वक्तव्यमा भन्नु पनि भयो, नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षज्यूले पनि भन्नुभयो। उहाँहरूले त्यो भने हुनाले हामीले आगामी दिनको भन्सार सुधार रणनीति तर्जुमा गर्दाखेरि, सातौँ भन्सार सुधार रणनीति तर्जुमा गर्दाखेरि हामीले मूलभूत रूपमा तीन चारवटा थिममा काम गर्नुपर्छ जस्तो लाग्छ मलाई, जसमा तपाईँ एउटा त व्यापार सहजीकरण स्वाभाविक रूपमा भइहाल्यो। दोस्रो, यस वर्ष डब्लुसिओले, विश्व भन्सार सङ्गठनले लिएको नारा, लिएको उद्देश्य protecting society through vigilance and commitment विषय पनि प्रमुख छ। यो विषयलाई अलिकति प्रकाश पार्नुपर्दा त्यसबाट हामी आफै पनि कतिपय अवस्थामा प्रभावित छौँ। अहिले तराई क्षेत्रमा कतिपय जिल्लाहरूमा, थुप्रै जिल्लाहरूमा लागु औषधको दुर्व्यसन व्यापक रूपमा फैलिएको छ र त्यो लागु औषध चाहिँ नेपालमा उत्पादन नहुने, नेपालभित्रै त्यसको कारखाना नभएको तर विदेशबाट आयातित वस्तुहरू प्रयोग भएको हुनाले त्यो कसरी आउँछ भन्ने विषय हामीले प्रश्न गर्ने हो भने त्यसमा भन्सारको भूमिका सायद प्रभावकारी हुन सकेन कि अथवा सीमा सुरक्षा प्रभावकारी हुन सकेन कि, त्यहाँ केही न केही प्रश्नवाचक चिन्ह छ। त्यसमा हाम्रो भन्सार प्रशासनको आगामी दिनको रणनीति तर्जुमा गर्दाखेरि कसरी हामीले नेपाली समाजलाई सुरक्षित राख्नको निमित्त त्यस्ता किसिमका प्रतिबन्धित अथवा स्वास्थ्यको लागि हानिकारक वस्तुहरूको प्रवेशलाई हामी न्यून गर्न सक्छौँ अथवा निम्ट्यान पार्न सक्छौँ, त्यो विषयमा हाम्रा रणनीतिहरू, नीतिहरू केन्द्रित हुन आवश्यक छ। त्यसै गरी तेस्रो महत्त्वपूर्ण जुन निजी क्षेत्रले खोजेको, मुलुकले खोजेको, हाम्रो अहिले जुन किसिमको जेनजी आन्दोलन भयो, त्यो आन्दोलनको परिवर्तनले खोजेको विषयवस्तु यो मुलुकलाई आयातमा आधारित, आयातित उपभोगमा आधारित अर्थतन्त्र बनाउने होइन। हामी चाहिँ उत्पादनमा आधारित र आन्तरिक उत्पादनमा आधारित उपभोग वृद्धि गर्ने दृष्टिकोणबाट हाम्रो अर्थतन्त्रलाई अगाडि लैजानुपर्छ भन्ने सन्दर्भमा त्यसमा पनि भन्सारको भूमिका हुन्छ। त्यसमा कतिपय अवस्थामा भन्सारका नीतिहरूको भूमिका हुन्छ। हाम्रा ट्यारिफ पोलिसीहरूले नेपालका उत्पादनशील उद्योगहरूलाई सहयोग गर्न सके र अनावश्यक वस्तुहरूको, आन्तरिक उत्पादन हुने वस्तुहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर बनाउने गरी यदि हामीले आयातलाई प्रश्रय दिने गरी हाम्रा भन्सारका दरबन्दीहरू कायम राख्यौँ भने स्वाभाविक रूपमा त्यसले उत्पादनशील शक्तिहरूलाई, उत्पादनशील क्षेत्रलाई चाहिँ कुण्ठित गर्छ। त्यो नगर्ने किसिमले हाम्रा भन्सारका नीतिहरूमा हामीले सोच्न सक्छौँ। त्यो नगर्ने किसिमले हामीले भन्सारका प्रशासकीय कार्यविधिहरूमा सोच्न सक्छौँ। त्यस्ता कतिपय कार्यविधिहरू हामीले अहिले पनि कार्यान्वयनमा ल्याएका छौँ जसले आयातित कच्चा पदार्थमा आधारित उद्योगको उत्पादन निर्यात गर्नको निमित्त सहज गराउँछ। तर कतिपय अवस्थामा समयमा निर्णय नदिँदा अथवा अस्पष्टता हुँदाखेरि त्यस्ता किसिमका उद्योगहरूले उत्पादन गरेको सामानमा पाउनुपर्ने कर फिर्ता, भन्सार फिर्ता अथवा महसुल फिर्ता समयमा पाउन नसकेर व्यापारको लागत, उद्योगको लागत, उत्पादनको लागत बढ्न गएको छ भन्ने गुनासो पनि छ। त्यो गुनासो सम्बोधन गर्नुको निमित्त हाम्रो रणनीतिले, सातौँ रणनीतिले केही न केही प्रावधान चाहिँ राख्नुपर्ने हुन्छ। यी तिनवटा विषयवस्तुहरू हाम्रो आगामी रणनीतिको मूल ध्येय हुनुपर्छ अथवा पिलर हुनुपर्छ भन्ने कुरा मैले योभन्दा अगाडि पनि यहाँ एउटा सम्पन्न भएको कार्यक्रममा ती विचारहरू राखेका थिएँ। हामीले निजी क्षेत्रको लाई सहज गराउनुको निमित्त, व्यापार सहजीकरण गर्नको निमित्त जुन नयाँ भन्सार ऐन ल्यायौँ, त्यो भन्सार ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्नको निमित्त भन्सार नियमावली तर्जुमा गर्नको निमित्त केही लामो समय लाग्यो। तर मेरो विचारमा त्यो आज साँझसम्ममा मन्त्री परिषदमा पुग्न सक्ने अवस्थामा त्यसको तयारी भइरहेको छ। आज साँझ पुग्न सकेन भने भोलि पक्कै पुग्ला। त्यसपछि 10-12 दिनको अवधिमा मन्त्री परिषदमा एउटा प्रक्रिया छ, दफावार त्यसको छलफल हुनुपर्छ। सबैजनाले त्यसको कानुनी तारतम्य मिलेको छ कि छैन, त्यो सिलसिलेवार छ कि छैन, ऐनसँग परस्पर बाजिएको पो छ कि अरू कुराहरूसँग बाजिएको छ भने परीक्षण गरेर केही समयपछि त्यो नियमावली आउँछ। र एउटा प्रश्न बेला बेलामा विगतमा आन्दोलनको धम्कीसहित उठ्थ्यो, अहिले सल्लाहसहित पनि भर्खरै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्षले पनि भन्नुभयो कि एउटा सहजकारी सहयोगी शासन व्यवस्थामा सुशासन हुन्छ भने त्यसमा दण्ड ज्यादै चर्को हुनु हुँदैन भन्ने छ। दण्ड भरिसक गर्नै नपर्ने अवस्था आउनु उत्तम हो। दण्ड गर्नै नपर्ने अवस्था आयो भने दण्डको रकम ठुलो छ या सानो छ भन्ने प्रश्न नै उठ्दैन। त्यही भएर हामी त्यस्तो परिपाटीमा जाउँ जहाँ निजी क्षेत्र र भन्सार प्रशासन, निजी क्षेत्र र अर्थ मन्त्रालय सहकार्य गरेर भन्सार प्रशासनलाई सहयोग पुग्ने र व्यापार सहजीकरण गर्नको निमित्त सहयोग पुग्ने कस्ता किसिमका दक्षता भन्सार एजेन्ट साथीहरूलाई आवश्यक छ, कस्ता किसिमको दक्षता निर्यातकर्ता र आयातकर्तालाई आवश्यक छ र भन्सार प्रशासनसँग सरोकार राख्ने निकायहरूलाई आवश्यक छ। त्यो दक्षता वृद्धि गर्नको निमित्त प्रशिक्षण कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू र सञ्चार सामग्रीहरू सबै कुराहरू अनलाइन जानकारी उपलब्ध हुन सक्यो भने र धेरै कुराहरू चाहिँ मानवीय सम्पर्क बिना हुन सक्यो भने त्यसले दण्ड दिनुपर्ने र दण्ड भोग्नुपर्ने अवस्थाको अन्त्य गर्छ। त्यो हुने बित्तिकै दण्डको रकम ठुलो थियो अथवा सानो थियो भन्ने कुरा प्रश्न त्यति महत्त्वपूर्ण रहँदैन। तथापि सानोतिनो कुरामा, सच्याउन सकिने कुरामा, अवसर दिएर करेक्सन गर्न सक्ने कुरामा हामी कानुनको दफाहरू प्रयोग गर्नुभन्दा अगाडि के विवेक पनि प्रयोग गर्न सक्छौँ। विवेक प्रयोग गर्नको निमित्त ऐनले कहीँ पनि बन्देज लगाउँदैन। ऐनको हुबहु अक्षरशः पालना गर्नको निमित्त त ज्यादै ठुलो अधिकृत, तालिम प्राप्त अधिकृत, उच्च स्तरको अधिकारी आवश्यकै छैन। त्यो सानो मान्छेले पनि गर्न सक्छ। त्यो कस्तो अवस्थामा कसरी प्रयोग गर्ने, त्यो प्रयोग गर्नुभन्दा अगाडि दिनुपर्ने सूचनाहरू अथवा जानकारी समयमा दिएको छ कि छैन भन्ने कुरा त्यहाँनिर विवेकको प्रयोग हुन्छ। जुन कुरा तल्लो तहको थोरै अधिकार प्राप्त कर्मचारीले स्वाभाविक रूपमा गर्न सक्दैन, त्यसको निमित्त माथिल्लो तहको कर्मचारीको व्यवस्था गर्ने कारणै त्यही हो। र त्यो विवेक र न्याय, कानुन भन्दा राम्रो चाहिँ न्याय र विवेक हो। त्यही भएर त्यो न्याय र विवेक कानुन तिनटैको हामी सन्तुलित संमिश्रणसहित प्रयोग गर्न सक्यौँ भने निजी क्षेत्रले भन्सार ऐनमा राखिएका कतिपय त्यस्ता प्रतिरोधात्मक प्रिभेन्टिभ मेजर्सहरूबाट त्यति आत्तिनु पर्दैन। त्यो आत्तिने अवस्था अहिलेको प्रशासनले ल्याउँदैन जस्तो लाग्छ मलाई। हामी एउटा आधुनिक शासन व्यवस्थाको परिकल्पना गरिरहेछौँ, त्यसै गरी त्यसमा रूपान्तरण हुने क्रममा छौँ।
त्यो रूपान्तरण हुने क्रममा यी सबै परिवर्तनहरू कोही व्यक्तिले निर्देशन गरेर अथवा गर्नुपर्छ भनेर आएको होइन। यो सिस्टमभित्रैबाट वर्कआउट हुँदै हुँदै एउटा निकै लामो समयको अभ्यासपछि अहिलेको यो अवस्थामा आएको हो। आज जुन सार्वजनिक गरियो, नेपालभरिको लागि खुला गरियो, online certificate of origin value प्रस्ताव गर्न सक्ने, यो हिजो निर्देशन दिएर आज प्रारम्भ भएको होइन। यो धेरै लामो समयदेखि वर्तमान सरकार बन्नुभन्दा अगाडिदेखि नै यसको तयारी भइरहेको थियो। त्यसलाई एउटा बिन्दुमा लिएर आएर अब यो निर्वाध चल्न सक्छ, यसमा समस्या आउँदैन र यसको दुरुपयोग हुन सक्दैन भन्ने भइसकेपछि आज लन्च भएको। त्यही भएर यो अर्थ मन्त्रालयको अहिलेको नेतृत्वले अथवा अहिलेको सचिवले अथवा अहिलेको राजस्व सचिवले गरेको कारणले होइन, यो भन्सार प्रशासनका सबै साथीहरूको विगत धेरै लामो समयदेखिको तयारी र विगतका महानिर्देशकहरूको नेतृत्वको परिणाम पनि त्यो बिन्दुमा हामी आइपुगेका हौँ। त्यही भएर परिवर्तन सुधार भनेको निरन्तर चलिरहने प्रक्रिया हो। त्यसमा कति सबल हाम्रो संस्थाको क्षमता छ त्यो भर पर्छ। कतिपय अवस्थामा संस्थाको क्षमतालाई नेतृत्वको अदूरदर्शिता र नेतृत्वले भरोसा नदिन सकेको कारणले रोकिएको हुनसक्छ। हो, त्यस्तो अवस्था हाम्रो नेतृत्वले, चाहे त्यो भन्सार विभागको उच्च तहको नेतृत्व होस् अथवा अर्थ मन्त्रालयको उच्च तहको नेतृत्व, त्यो नेतृत्वले चाहिँ त्यो भरोसा कर्मचारी तन्त्रमा, प्रणालीमा दिनुपर्ने हुन्छ। किनभने कुनै पनि नयाँ काम गर्दाखेरि त्यसको पछाडि जोखिम हुन्छ। पुरानो व्यवस्थाबाट लाभ लिइरहेका वर्ग स्वाभाविक रूपमा त्यसबाट आतङ्कित हुन्छन् र उनीहरूलाई त्यो नयाँ व्यवस्था मन पर्दैन। त्यो एउटा आफैमा थ्रेट, जोखिम हो र त्यो जोखिम वहन गर्ने सामर्थ्य नेतृत्वले लिनुपर्छ र नेतृत्वले त्यो भरोसा चाहिँ सम्पूर्ण कर्मचारी तन्त्रमा, सम्पूर्ण प्रणालीमा चाहिँ दिनुपर्ने हुन्छ। त्यो अहिले अर्थ मन्त्रालय अन्तर्गतका सबै विभागमा त्यस्तो किसिमको नेतृत्व रहेको मैले आफूले अनुभूति गरेको छु र त्यस कारणले पनि म आफूलाई काम गर्न सहज भएको छ। त्यसको निमित्त यहाँहरू सबैलाई आज यो दिनमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र यहाँहरूको प्रशंसा गर्न चाहन्छु। हामीले आगामी दिनमा गर्नुपर्ने कामहरूको सूची भन्सार सुधार रणनीतिमा उल्लेख पक्कै पनि गर्नेछौँ। त्यो मेरो आग्रह भन्सार विभागका महानिर्देशकज्यू र सम्पूर्ण साथीहरूलाई कि सकेसम्म चाँडो हामीले असार नै नकुरौँ, किनभने त्यसलाई हतारमा ल्याउनु पर्दाखेरि कन्सल्टेसन गर्न पाइँदैन, स्टेक होल्डरसँग हामीले पर्याप्त छलफल गर्नुपर्छ। म निजी क्षेत्र मैत्री भनेर उहाँहरूले भनिहाल्नु भएको छ, म साँच्चीकै निजी क्षेत्र मैत्री पनि हो आफैले पनि, किनभने निजी क्षेत्रको अर्थतन्त्रमा जुन किसिमको भूमिका छ त्यो भूमिकालाई उहाँहरूले कुनै पनि अवरोध बिना सरकारी निकायहरूसँग पटक पटक ठोकिनु नपर्ने गरी, त्यहाँ समय खर्च नगर्नुपर्ने गरी गर्न सक्नुभयो भने उहाँहरूको उत्पादकत्व बढ्छ। निजी क्षेत्रको उत्पादकत्व, प्रोडक्टिभिटी बढ्नु भनेको मुलुककै उत्पादकत्व बढ्नु हो। त्यो भनेको चाहिँ मुलुकले जति स्रोत प्रयोग गर्छ, यहाँहरू सबै आधा जसो अर्थशास्त्र पढ्नुभएको होला, अर्थशास्त्र भनेकै मुलुकभित्र रहेको सीमित स्रोतको उच्चतम उपयोग हो। त्यो भनेको सरकारसँग रहेको स्रोतको पनि उच्चतम उपयोग हो र बजारमा भएको स्रोतको पनि उच्चतम उपयोग हो। त्यो गर्नको निमित्त उत्पादकत्व, प्रोडक्टिभिटी राम्रो हुनु पर्यो। निजी क्षेत्रले सरकारी निकायसँग एउटा नीतिगत सुधारको निमित्त, प्रशासकीय काम कारवाहीको निमित्त दैनिक रूपमा सरकारी निकायमा ठोकिनु पर्यो भने उहाँहरूको धेरै समय यतापट्टि खर्च हुन्छ र व्यवसायमा उहाँहरूले व्यवसाय विस्तार गर्नको निमित्त, व्यवसायमा नवीनता ल्याउनको निमित्त, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नको निमित्त चाहिने त्यो सिप खुबी विकास गर्न समय नै पाउनुहुन्न। त्यो उहाँहरूलाई त्यो समय दिन सक्यो भने हामीले उहाँहरूलाई उत्पादनशील, प्रोडक्टिभ बनाउन सक्छौँ र उहाँहरूको उत्पादकत्व बढ्नु भनेको मुलुकको उत्पादकत्व बढ्नु हो। मुलुक चाहिँ बढी कस्ट इफेक्टिभ हुने र अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी हुने हो। त्यो गराउनको निमित्त, त्यो सहजकारी हुनको निमित्त उहाँहरूसँग संवादमा रहेर हामीले नीति बनाउनु पर्ने हुन्छ ताकि त्यो नीतिले उहाँहरूलाई उत्पादनशील हुनुको निमित्त सहयोग पुगोस्। त्यो गर्नको निमित्त हाम्रो रणनीति सकेसम्म चाँडो तयार गरेर 1-2 महिना हामीहरूले उहाँहरूसँग निरन्तर संवादमा रहेर त्यसलाई परिष्कृत गरौँ र आगामी आर्थिक वर्षको प्रारम्भदेखि लागू गरौँ भन्ने कामनासहित म यो कार्यक्रम आयोजना गर्नुभएको र उत्कृष्ट काम गर्ने पूर्व महानिर्देशक र उत्कृष्ट काम गर्ने वर्तमान सबै अधिकृत तथा सहायक कर्मचारी साथीहरूलाई पुरस्कृत गर्नुभएकोमा भन्सार विभागका नेतृत्ववर्गलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।